टसी दिलो छ्यादिलो कुजु जङ्बो भनेर आज फेरि तपाईँहरूलाई एकदम नयाँ भिडियो पस्किरहेको छु। आज म दार्जिलिङ रेलवे स्टेसनमा आइरहेको छु। यो आउनुको कारण चाहिँ आज बुद्धगया महावीर बुद्धगयाको टेम्पल एक्ट 1949 को एगेन्स्टमा आज यहाँ धर्मचक्र कमिटी र All India Buddhist Forum Darjeeling शाखाको तत्त्वावधानमा jointly peace rally peace march भइरहेको छ। जो चाहिँ महाबोधि टेम्पलको श्राइनमा चाहिँ सम्पूर्ण बुद्धिस्ट मेम्बरहरू मात्र हुनुपर्छ भने त्यसको एगेन्स्टमा यो भइरहेछ। र आज यहाँनिर सब बसिरहेको छ। यो
छ नि अब खै त केही त थाहा छैन नि त अब यो पुलिस जस्तो।
सबै यहाँ हाम्रो खरसाङबाट आउनुभएको आधा। Thank you, thank you. सबैजना पिस मार्च र्यालीको लागि आएको हो। यहाँबाट चाहिँ अब 10:30 सुरु हुने हो, तर अहिले सम्पूर्ण मेम्बरहरू आइपुगेको छैन, अझै आउनु बाँकी नै छ। र यहाँ सबै एसोसिएसन, सबै सङ्घ, सबै किदुकका मेम्बरहरू भेला भएको छ। यहाँ हाम्रो आलुबारी गरेर हुन्, आलुबारी हेल्मो एसोसिएसनकोहरू हो। यहाँ हाम्रो ठुला किदुकहरू भेला हुँदै आउँदैछ, अहिले कम्प्लिट भेलाएको छैन। र म यतापट्टिबाट पनि देखाएको छु, यहाँ एकदम भेला भएर बसेका छन् सबैजना। मिठो दार्जिलिङको दृश्य देखिरहेछ। यो लुइस टिप्ली तलको देख्दै गरेको। र आज यस पिस मार्चमा भाग लिन आइरहेका हाम्रा सबै बुद्धिस्ट धर्मावलम्बीहरू यहाँ छन् र हाम्रा पर भूमिकाहरू त्यहाँ बसेको रहेछ, हलुङ कितुकोहरू र भुङ्गा कितुको। र यहाँ सब भिड भएर भेला भएर बसिरहेको छ। र यहाँ हाम्रा हेल्मु कितुक घुम्काहरू पनि यहाँ आइपुगेका छन्। फुल ड्रेसअपमा छ, फुल ड्रेसअपमा बसिरहेको छ। ल ल अब म खिच्दैछु। यहाँ सबै यहाँ एकदम भेला भएर बसेको छ, एकदम पिस मार्चको लागि यहाँ आइपुगेछ। हाम्रा यो कुन्ती कितुको, कुन्ती कितुको, लस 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 कुन्ती कितुको कितुको रहेछ। अब यहाँ हाम्रो ठुला कितुकोहरू हो यो सबै ठुला कितुको। अबको 10-15 मिनट बाद अब र्याली मार्च गर्नेछ यहाँबाट मार्च गरेर चौरस्तासम्म पुगेर त्यहाँनिर एउटा सानो सम्भाषण गरेर सायद तुरिन्छ होला। अब मोटामोटी धेरै भिड भयो। अब पिस मार्च सुरु भयो स्टेसनबाट एक्ज्याक्टली।
10 बजे। र यो BTMC act चाहिँ के हो भन्दाखेरि 1949 जब भारत स्वतन्त्र हुनुभन्दा अघि यो महाबोधि महाविहारलाई भन्ते जापानका अनागरिक धर्मपाल भन्तेज्यूले यो कुरोलाई उठाउनु भएको थियो। यो चाहिँ महाबोधि महाविहार चाहिँ बौद्ध धर्मावलम्बीहरूले नै एकदम पर्फेक्ट उनीहरूको हातमा हुनुपर्छ भनेर यो माग उठाएको थियो। त्यस्ता गान्धीजीले भन्नुभयो अरे, ठिकै छ, प्री इन्डिपेन्डेन्स तपाईँ कुरा नगर्नु, आफ्टर इन्डिपेन्डेन्स मिलाउला भनेर। त्यति बेला अन्त गान्धीजीको हत्यापछि हत्या भयो। अनि 1949मा चाहिँ यो BTMC act लागू गर्यो, जसमा चाहिँ 4जना बुद्धिस्ट, 4जना हिन्दू र एकजना चेयरम्यान चाहिँ गया, बुद्ध गयाको DM district magistrate चाहिँ उहाँ चाहिँ चेयरम्यान राखियो। र यसकै एगेन्स्टमा चाहिँ सबै श्राइनहरू चाहिँ आफ्नो आफ्नै धर्मले आफै आफैले जोगाड गर्छ भने यो बुद्ध गया पनि किन चाहिँ बौद्धहरूले आफ्नो कब्जामा लिनु पाउँदैन भनेर भारत सरकारलाई एउटा प्रेसर गरेर यो पिस र्याली गर्दैछ। यो पिस र्याली योपालि चाहिँ एकदम अल इन्डिया बुद्धिस्ट भिक्षु महासङ्घ अनि अल इन्डिया बुद्धिस्ट फोरमको तत्त्वावधानमा यो गरिएको। टासीले यो चाहिँ धर्मचक्र कमिटी र दार्जिलिङमा चाहिँ धर्मचक्र कमिटी र अल इन्डिया भिक्षु सङ्घको जोइन्ट फोरममा चाहिँ यो पिस र्याली गरिँदैछ। र यो त्यसको बादमा फेरि 1995मा पनि जोरतोडले आन्दोलन भएको थियो, जसमा चाहिँ भन्ते आगनारिक भन्नेले उहाँले सुरु गरेको थियो। त्यस्ता बिहारका मुख्यमन्त्री श्री लालु यादव थिए। लालु यादवले त्यस आन्दोलनलाई कसरी तोड मरेर जो जो भन्तेहरू त्यस आन्दोलनमा बसेका थिए उनीहरूलाई नै BTMC एक्टभित्र हालेर मेम्बर बनाइदिएको थियो। र त्यो आन्दोलन त्यसरी हाम्रा बुद्धिस्टहरूको त्यसरी दबाएको थियो। यो ठुङ्गा किटुको जाँदैछ, ठुङ्गा किटु जाँदैछ, त्यसरी दबाएको थियो आन्दोलन। र फेरि 2017मा फेरि अल इन्डिया बुद्धिस्ट फोरमको तत्त्वावधानमा फेरि यस आन्दोलनलाई पक्ड्यो। र हिजो अस्ति मात्र फेब्रुअरी 12 तारिकदेखि अमरण अनसनमा बसेका थिए बुद्धिस्ट फोरम अल इन्डियाका, जसका अध्यक्ष थिए श्री आकाश लामा, आकाश लामा होइन, आकाश लामा महासचिव हुनुहुन्छ र जम्बु लामा अध्यक्ष हुनुहुन्छ। र त्यसरी नै फेरि 28 तारिक 10 दिन जस्तो अमरण अनसनलाई राखेर सेन्ट्रल गभर्मेन्टका कोही मिनिस्टर सेक्रेटरीहरू आएर यस आन्दोलनलाई दबाएको थियो। र अब यो आन्दोलनले चरम गति पक्रेको छ। यो सुप्रिम कोर्टमा हेरिङ हुँदैछ र सुप्रिम कोर्टले पनि यस यस कुरोलाई लिएको छैन, हाम्रो खरसाङका पार्टीहरू लिएको छैन, हियरिङ भएको छैन। जसरी चाहिँ सबै धर्मको आफ्नो आफ्नो मन्दिर र श्राइनहरू, जस्तै अब राम मन्दिर हिन्दूहरूको हो, स्वर्ण मन्दिर भन्छ, स्वर्ण मन्दिर गोल्डन टेम्पल सिखहरूको, सिख धर्मले नै हेर्छ, मस्जिद मुसलमानले नै हेर्छ र चर्चहरू क्रिस्चियनले हेर्छ भने त्यस महाबोधि महाविहार बौद्धहरूको एकदम आस्थाको केन्द्र हो र यसलाई पनि बौद्धहरूले कै हातमा हुनुपर्छ भनेर चाहिँ एउटा अपिल गरेको र यो अपिललाई चाहिँ संसारभरि कसरी चाहिँ हामीले अगाडि बढाउनु, संसारको नजरमा कसरी हाल्नु भनेर चाहिँ यो पिस र्याली हामी गरिँदैछ। र बिटिएमसी भित्र के छ के छैन त्यो म तपाईँहरूलाई बताइदिनेछु बिचमा हालेर। र धमाधम आउँदैछ र पछिबाट 1992 सालमा पनि जापानका भन्ते आरएस सुरेया जापानका भन्ते उहाँले यस मागलाई उठाएको थियो, यो मागलाई उठाएको थियो र उहाँको मागलाई पनि मोटामोटी 28 दिन जस्तो राखेर सरकारले दबाइदिएको थियो। र यहाँबाट पनि दार्जिलिङ एरियाबाट पनि प्रथम खरसाङबाट एकजना औलाले सुप्रिम कोर्टमा पिटिसन फाइल गरेको थियो यो बिटिएमसी एक्टको एगेन्स्टमा, किन चाहिँ बुद्धिस्टलाई दिएन भनेर त्यसको हियरिङ अहिलेसम्म भएको छैन। र यसमा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ भीम सेवा आर्मीका भन्ते पङ्कज पासवान, मिसन जय भीमका पङ्कज पासवान अध्यक्ष, उहाँ र यो अल इन्डिया बुद्धिस्ट फोरमका अध्यक्ष जम्बु लामाको तत्त्वावधानमा बुद्धगयामा भयङ्कर जोडतोडले यो आन्दोलन चलिरहेको छ र फिलहाल त्यो अमरण अनसनलाई पनि स्थगित गरिएको छ र इन्टरनेसनल प्रेसर पनि दिइरहेको छ। इटली, फ्रान्स, जर्मन, युएसएबाट पनि यस्ता यो पिस र्याली मार्चहरू बिहार सरकारलाई, सेन्ट्रल गभर्मेन्ट, इन्डिया गभर्मेन्टलाई प्रेसर दिनुको लागि यो सब गरिरहेको छ। र मलाई चाहिँ अलिकति दुःख के लाग्यो भन्दाखेरि पार्टीको मार्च या त केही आन्दोलनहरू छ भने चाहिँ एकदम भिड हुन्थ्यो होला, तर हाम्रो यहाँ यति मात्रै रहेछ। आज त बहुत जोडतोडले पुरा बुद्धिस्ट जति पनि बुद्धिस्ट धर्म छ सबैजना आएर यसलाई फुल प्रेसर दिनुपर्ने थियो र पनि किदुकका सङ्घ संस्थान, मानिपा सङ्घहरू सबै आएर भागीदार त बनिएकै छ। र म पनि यस आन्दोलनमा भागीदार बन्नु पाउँदा आफूलाई भाग्यमानी ठान्दछु। र यो महाबोधि महाविहारको मेन आन्दोलन चाहिँ श्रीलङ्काका भन्ते अर्गानिक भन्ते उहाँले 1891मा प्रथमचोटि सुरु गरेका थिए र त्यस बुद्धगया श्राइनलाई 2009मा वर्ल्ड हेरिटेज साइटले पनि घोषित गरेको थियो, वर्ल्ड हेरिटेज साइट भनी घोषित गरिएको छ। र यो कुरो बुद्ध धर्मावलम्बीहरूले बुझ्नुपर्ने कुरो हो र कसरी हुन्छ प्रेस गरेर, प्रेस दिएर भारत सरकारलाई, हुन त भारत सरकार अब सेकुलर कन्ट्री हो, सेकुलर कन्ट्री भएको अनुसार त उहाँले यस कुरोलाई, यस मागलाई मान्नुपर्ने हो। जसरी सबै धर्मको आफ्नो आफ्नो आस्थाको केन्द्र छ, त्यसरी नै बौद्धको पनि एउटा मात्र आस्थाको केन्द्र महाबोधि महाविहारलाई बौद्धको हातमा दिनुपर्छ भनी यो जोडतोडको प्रेसर र मार्चपार्च गरिरहेछ। फिलहाल चाहिँ यो आन्दोलनले बहुत चरम स्थितिमा पुर्याएको छ, एकदम जोडतोडले भइरहेछ। र यो चाहिँ अब अहिले लेजेन्डा रोड हुँदै माथि चौरस्ता म्यालमा यो पिस र्याली अगाडि बढिरहेको छ। र आजको यो पिस र्यालीमा यहाँ हाम्रो डाली गुम्बाका सम्पूर्ण लामाहरू आइरहेको छ। हाम्रो भास्कर दा, विजय, टासी छोलिङ तामाङ गुम्बा दार्जिलिङ र सर्दोक धाम्छो लाखाङ सेर्दोक यो चाहिँ थुप्तिन लेक्छिन छोलिङ मानी गुम्बा, लेक्छिन छोलिङ मानी गुम्बाका। र यहाँ लेखेको छ बोधगया महाविहार मुक्त गर, मुक्त गर, Buddhist demand justice, repeal BTMC Act 1949। यहाँ मानिपान सँगहरू को कसको हो, एकदम प्लेकार्ड पिस मार्च हो, एकदम तोडगोड छैन, एकदम हानि गर्दै जाने हो। यहाँ अब आयो हेल्मु किटु घुमका मेम्बरहरू आफ्नो वेशभूषामा सबै हेल्मु किटुकाहरू। यहाँबाट टासी छोलिङ गुम्बा नेपाल धुरा सिङतामका रहेछन्। यल्मोवा बुद्धिस्ट एसोसिएसन आलुबारी तोपदेन जोजो बसिरहेको छ। यहाँ मुरुलाहरू घेलामा एकदम खिच्दै जाँदैछ। यहाँ मेरा घेला औला एकदम पिस मार्च गर्दै जाँदैछ। एकदम handover management of Buddha temple. यहाँ आलुबारीकाहरू हुन्, सबै आलुबारीको हो। आलुबारी आलु माने गर्दै जाँदैछ एकदम। ठुला किदुक घुम एकदम ड्रेसअपमा राम्रो छ। ठुला किदुकको बढिया छ। ठुला किदुकको पनि थुजुङ थोरमा को रहेछ पार्टी। यहाँ घुम मानिकिदुक घुम, मानिकिदुक घुमका पार्टी। ड्रुक कानसङ छोलिङ मानिपासङ कुबुङ फाटक। र यहाँ खरसाङबाट आएका पार्टी हो यिनीहरू। Sherpa Buddhist Association Darjeeling TN road, Ghum Jorbanglo Sherpa Association, Ghum Jorbanglo Sherpa Association रहेछ। All members of BTM should be Buddhist. All members should be Buddhist. All members of BTMC should be Buddhist. Placard. All members, let's respect all members of Buddhist. Buddhist demand justice. Buddhist demand justice भनेर लेखेको छ। Repeal BTMC Act, Mahabodhi Temple Act, हाम्रो पुराना संविधानको धारा 25 र 26 अन्तर्गत बुद्धिस्टहरूको पक्षमा न्याय देऊ। न्युने लाखाङको रहेछ यिनीहरू। हजुर, आउँदैछ यहाँ। शेर्पा बुद्धिस्ट एसोसिएसन लेबोङबाट आएको रहेछ उहाँहरू। छिचु किदुचु अहिले त दार्जिलिङको फेमस बहुत पुरानो किदुकचुको ब्यानरमा आइरहेछ। यो किदुक बहुतै पुरानो किदुक हो। किदुकचु बहुत पुरानो किदुक हो। किदुकचुका मेम्बरहरू यहाँ छ, आदोहरू छ, आदि छ, अझै पनि आउँदैछन्, अझै पनि आउँदैछ। र पनि मलाई चाहिँ के भयो भने त्यति हाम्रो यहाँ दार्जिलिङ होल दार्जिलिङ डिस्ट्रिक्टभरिको बुद्धिस्टहरू चाहिँ भेला भएको जस्तो लागेन। र पनि मलाई चाहिँ पुरा भेला भएको जस्तो चाहिँ लागेन। यदि पार्टीको मिटिङ भएको भए, अरू मिटिङ भएको भए चाहिँ भिड हुन्थ्यो होला। र आफ्नो धर्मप्रतिको जागरुक र आफ्नो आस्थाको केन्द्र महाबोधि महाविहारलाई कसरी मुक्ति गर्नुपर्ने हिन्दू र ब्राह्मणको र पण्डितहरूको हातबाट त्यो अझै बुझ्ने चेतना आउनु हाम्रो बुद्धिस्ट धर्मले मेरा सम्पूर्ण दार्जिलिङका जनताहरूलाई बुझाउनु पर्ने रहेछ। यहाँ अन्तिममा यहाँ हाम्रा झेला मास्क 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 पिन। हाम्रो हल्का सेल्फी जुग। अब हामी चौरस्ता म्याल पुग्न पुग्न आँट्यो। नेहरू रुटको उकालो जाँदैछु। अहिले फिलहाल ग्लेनेरिस पुग्नै आँटेँ। र आज आइतबार हो। आइतबार भएको कारणले प्राय प्राय दोकानहरू सबै बन्द रहेछ। यो चौरस्ता लाइनको सबै दोकानहरू बन्द रहेछ। टसी दिले लस लस कति बेला आइपुग्यो?
अहिले भर्खर।
ए यहीँ जोइन भयो, यहाँ जोइन भयो। ल ल एकदम बढिया बढिया बढिया। र पनि अब खै हाम्रो बुद्धिस्ट धर्मीहरूलाई चाहिँ अलिक चेतना आउनु अलिक बाँकी रहेछ, कम्ती नै छ मान्छे, भिड हुनु पनि। ग्लेनेरिस आइपुग्यो हो नि हो। यहाँ मेरा हरुका प्रेसिडेन्ट सेक्रेटरी दुईजना सँगै हिँड्दैछ फुपटासी। एकदम आजको पिस र्याली मोटामोटी सक्सेस भएको बराबरै भयो, राम्रो भयो। र मैले भन्नुपर्ने कुरो त सबै बताइसकेँ। बिटिएमसी एक्ट के हो, यो किन चाहियो हामीलाई, यो किन रद्द गर्नु पर्यो, यसको बारेमा भनिसकेको छु। अब हामी चौरस्ता आइपुग्यो, एकदम म्याल चौरस्ता म्याल आइपुग्यो। र यहाँ आएर यो पिस र्यालीको समापन समारोह भएर एउटा सानो सम्भावना चाहिँ मलाई लाग्छ भाषण हुन्छ होला। Lama Pemba र Buddhist Forum, All India Buddhist फोरमका पदाधिकारीहरूबाट एकदम भिडको साथमा छन्। अब सबैजना आएर बसिसकेको छ यहाँनिर, आउनेहरू आइरहेछ। लामा पेम्बामा आइपुग्नु भयो र अब केही क्षणमा एउटा उयो हुन्छ होला, उहाँ नै आजको लिडर भनौँ या धर्मको मेन। अझै पनि उकालो चढ्दैछ, अझै पनि हाम्रा गर्दैछन् र छटाक छिटिक पानी पनि आउला जस्तो भयो।
र हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ, किनभने
अब स्पिच हुन आँटेको थियो, पानी पर्यो र यहाँ बसिरहेको छ, सब छाता ओढेर बसिरहेको छ। अनि पानीले अलिकति खराब गर्यो, पानी जोड तोडले नै आयो। अलिकति मिटिङ हुँदैछ,
सर्वभारतीय बुद्धिस्ट मञ्च दार्जिलिङ शाखाका प्रेसिडेन्ट श्रीमान राजीव लामालाई पनि उहाँहरूको आसन गर्नु अनुरोध गर्दछु।
सानो स्पिच बादमा चाहिँ तपाईँको यो मिटिङ समाप्ति हुन्छ होला। सबै अगाडि बसेर सुन्नुपर्ने हुन्छ।
र यहाँ फेरि पनि हाम्रा सर्वभारतीय बुद्धिस्ट मञ्चका सभापति श्रीमान डम्बु लामाज्यूलाई यहाँ मञ्चमा आइदिन म अनुरोध गर्दछु।
पानीले बिगार्यो अलिकति।
उहाँ जहाँ पनि हुनुहुन्छ यहाँ मञ्चमा आइदिनुहोस् भनिकन म निवेदन गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
लागिरहेछौँ।
र समार्पण गर्न लागिरहेछौँ र समार्पणको कार्यक्रम यहीँ समाप्त हुन्छ।
All India Buddhist president
हाम्रा धर्मगुरु अनि लामाज्यूलाई आफ्नो राष्ट्र राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
उहाँलाई
र हामी सर्वप्रथम हाम्रा धर्मसत्रका सभापति धर्मगुरु श्री पेम्बा छिरिङ शेर्पाजीबाट स्वागत भाषण राखिदिनुहोस् भनिकन
गरियो।
उहाँहरूले तपाईँहरूले सबैले पानीको समयमा घरिमा पनि यसरी गर्भधारण गरेर अब बसिरहनु भएकोमा सञ्चार माध्यमबाट, मिडिया माध्यमबाट तपाईँको सबैले नै यो विगतमा कति महिनादेखि यो कुरोहरू सबै तपाईँहरूले थाहा पाएकै कुरो हो। यो कुरालाई म बेसी यहाँ चम्काउन चाहन्दिनँ र आज हामीले गर्नु पनि किन हो भन्ने कुरोहरूलाई मात्रै म यहाँनिर फोकस गर्न चाहँदछु। किनभने यो जुन चाहिँ अहिलेसम्म झन्डै 3.5 महिना भयो बुद्धगयामा जुन चाहिँ महाबोधि मन्दिरको मुक्ति आन्दोलन भन्ने जुन चाहिँ अहिले हाम्रो चलिरहेको छ, यो 3.5 महिना भइरहेको छ। अन्त यस गर्ने आयोजकहरू चाहिँ यहाँ हाम्रा अघि मैले भनेका अल इन्डिया बुद्धिस्ट फोरमका बाट नै यो सुरुवात गरेको हो। र अहिले यसमा उहाँ अघि जम्बु लामाज्यू अनि सँगसँगै अहिले जेनरल सेक्रेटरी अशोक आकाश लामाज्यू अनि अन्य हाम्रा एक एक जिम्माज्यूहरू लिएर सँगसँगै जति नै भारतमा रहेका हाम्रो लामागण, भिक्षुगण, भिक्षुणीगणहरू र सम्पूर्ण बौद्धहरूले नै यो आन्दोलनमा, यो अनसनमा सहृदयबाट यसरी उहाँले टेवा पुर्याइराखेको हामीले थाहा पाइराखेको छौँ। र अन्त त्यसले गर्दाखेरि हामी पनि त्यस आन्दोलनमा सहयोग भनौँ, यो त्यसको लागि पनि हामी हिमालय भेगबाट विशेष गरेर अहिले लद्दाखदेखि लिएर अरुणाचल प्रदेश, हिमाचल, सिक्किम, विभिन्न हाम्रा हिमालय क्षेत्रबाट पनि बौद्धहरूले यसरी यो शान्ति शोभा जुलुस निकालेर यसप्रति हामीले पनि एउटा सहयोगको एउटा टेवा पुर्याइराखेको हामी देख्छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो दार्जिलिङको पनि हामी बौद्ध धेरै हामी यहाँनिर छौँ है।
भिन्न भिन्न जाति भए तापनि धर्म दृष्टिकोणले सबै हामी बुद्ध धर्मको अनुयायी है, बुद्ध धर्म शरणको शरणमा जाने हुनाले गर्दाखेरि हाम्रो पनि दायित्व र जिम्मेवारी रहन्छ कि यसमा पनि हामीले हृदयबाट, हामीले आन्तरिक हृदयबाट यसलाई यो मुद्दामा हामी सहयोग गर्नु सकौँ भने यो खालके अहिले यो तपाईँहरूले जुन चाहिँ यो जानकारी हामीले 2-3 दिनभित्र नै पठाएको, त्यसले गर्दाखेरि सायद धेरै सङ्घ सङ्गठनहरू गुम्बाहरू सायद छुटियो होला र त्यसले गर्दाखेरि यसमा म क्षमा चाहन्छु।
खण्डले गर्दा र तपाईँले बुद्धको इतिहास जान्नु एकदम आवश्यक छ।
अल इन्डिया बुद्धिस्ट फोरमका प्रेसिडेन्ट श्री चम्बु लामाबाट
र यदि तपाईँले आफ्नो बुद्धप्रतिको आस्थालाई अझै बढाउनु छ भने तपाईँले बुद्धको इतिहाससँग, हाम्रो बौद्ध धर्मको इतिहाससँग अवगत हुनु एकदमै आवश्यक छ।
गरिरहेछ।
यसै कारण म भन्दैछु तपाईँहरूलाई, म एटलिस्ट आधा घन्टा चुप्प लगाएर सुनिदिनु होला। विशेष के भने अल इन्डिया बुद्धिस्ट फोरम, म अल इन्डिया बुद्धिस्ट फोरमको प्रेसिडेन्ट, मेरो नाम जम्बु लामा हो। यो अल इन्डिया बुद्धिस्ट फोरमको गठन नै यस कुरामा भयो कि हाम्रो बौद्धहरूमाथि ठुलो अन्याय भएको छ, बौद्धहरूमाथिको धेरै अभाव छ, बौद्ध धर्मको संरक्षण प्रचार नबन्नुहोस्, संरक्षण एकदम आवश्यक छ। त्यो कुरा लिएर हामीले यो अल इन्डिया बुद्धिस्ट फोरमको गठन गर्यो। प्रथमतः हाम्रो यसले त यो मान्छेले त यो कुरोलाई ग्लोबलाइज गर्यो, संसारले चाल पाउन थालिसक्यो। यहाँ बसेर पुरा सबलाई भन्दैछ। रात्रि 12 बजी हामीलाई त्यहाँबाट उठाएर अर्को जग्गा फ्याँकिदियो। तर भनिन्छ जब हाम्रो उद्देश्य एकदम स्वच्छ छ, त्यसमा कुनै मलिनता छैन, त्यसमा कुनै भेस्टेड इन्टरेस्ट छैन भने जे हुन्छ सबै राम्रै हुन्छ। त्यहाँबाट हामीलाई उठाएर जुन जग्गामा फ्याँकिदियो त्यो जग्गा ठुलो मैदान जहाँ चाहिँ अहिले 7000 मान्छेले बास गरेका छन्।
भुटिया किटुक हाम्रो घुमका हेडक्वार्टर घुम हो र उहाँहरूमा आएर एकदम यसरी बसेको छ।
सर अलेक्जेन्डर कनिङहम
हेर्नुहोला, सब भागीदार बनिएको छ आजको यो बिटिएमसी एक्ट विरुद्ध पिस र्यालीमा।
ब्रिटिस इन्डियाको सर्भेयर जेनरलले ह्युएनसाङद्वारा लिखित,
मेरा प्रिय दावा भाइ यिनीहरू यहाँ
ह्युएनसाङ आउनुभएको थियो इन्डियामा 629 एडीमा। उहाँको सफल इतिहासकार हुनुहुन्थ्यो र उहाँले एउटा रिकमेन्डेसन, एउटा सिफारिस ब्रिटिस सरकारलाई दिनुभयो कि यो चाहिँ बौद्धहरूको विरासत हो, बौद्धहरूको पवित्र स्थल हो, and it should be handed over to Buddhist भनेर उहाँले एउटा सिफारिस पनि गर्नुभयो।
आलुबारी यङमो बुद्धिस्ट एसोसिएसन दार्जिलिङका सबै मेम्बरहरू हुन्। उहाँहरूको फोटो लिँदैछ र बिचमा मेरा प्रिय आदा लहङ आदा हुनुहुन्छ। मेरा प्रिय लौ त आज यो बुद्धिस्ट फोरमले, अल इन्डिया बुद्धिस्ट फोरमले डाकेको यो पिस र्यालीमा हाम्रो हलुङ किटुकका मेम्बरहरू यसरी आएर एकदम बसेको छन्। यो म खिचिरहेको छु। हाम्रो हलुङ किटुकको मेम्बरहरू उहाँ सबै र यहाँ माथिबाट भाषण भइरहेको थियो। र आजको यो बुद्धिस्ट फोरमले डाकेको पिस र्यालीमा ठुला किटुकका मेम्बरहरू सबै छन्। उहाँहरूको म एउटा फोटो लिनेछु। ठुला किटुक घुमको मेम्बरहरू यिनीहरू सबै। र मिटिङ पनि तुर्यो। र अन्तिम अब म यो भिडियो र फोटो खिचेर म पनि तपाईँहरूबाट बिदा लिनेछु।